त म ट्र्याक्टर जोतेरै पालिदिन्छु हो। Hello everyone, it's me Jyoti Thokar. Welcome to my YouTube channel. अनि हजुरहरूलाई मेरो आजको न्यू डेको न्यू भ्लगमा पनि धेरैभन्दा धेरै स्वागत छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। अनि आजको यो भ्लगलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला अनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त। सो साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मेरो यताउता फोहोर देखिरहेको छु होइन। यो चाहिँ म बिहान यसो मेलामा गएको थिएँ, धान रोप्ने मेलामा, उता आनीहरूको घरमा, मामाहरूको घरमा हो क्या। अनि आज अहिले खाना खान आएको म, अनि खाना खाएर फेरि पनि जानुपर्ने हुन्छ, त्यही भएर मेरो यो लुगा फोहोर भएको हो क्या, don't mind नगर्नु होला। ओके, म चाहिँ खाना खान आएको यता घरमा। बिहान अलि भिडियो बनाउन अलि त्यस्तै वातावरण मिलेन क्या, त्यही भएर मैले अहिले बनाउँदैछु। साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि लाइक कमेन्ट गर्न नभुल्नुहोला। यो चाहिँ मेरो महल हो, यहाँको प्रिन्सेस I'm ज्योति भन्न मिल्यो। म चाहिँ अब खाना खान जानुपर्ने हुन्छ। सबैजना यहाँ कता कता जाने रेडी भइरहेछ, म चाहिँ फेरि यत्तिकै बसिरहेको छु यहाँ। दिदीहरू राम्रो राम्रो बनेर हेर्न सक्नुहुन्छ। ठुलो दिदी, यहाँ माइलो दिदी, यो सबै मैले बाँडिदिएको, कस्तो राम्रो देखेको छ। म भोलि पर्सि प्रोफेसनल भएपछि ब्युटी पार्लर खोलेर बस्छु। मलाई कपाल बाँड्न आउँछ नि त, कसको कपाल बाँड्नु छ आउनु होला। यहाँ ठुलो दिदी राम्री बनेर हेर्न सक्नुहुन्छ। मम्मी राम्री बन्ने, यता बाबु छोरालाई चाहिँ मलाई छोडेर जाने भयो यहाँ। आमारेन यता, यता भाउजूहरू, हाम्रो भाउजूहरू यहाँ। आनी, आनी, हेलो।
आनी मोचा मजुरी।
यो मोचाले छेकेको रहेछ आनीको। सानो बाबु मम्मी गयो। यो बाबु मैले हेरेर बस्नुपर्ने यो हो है। ल, यता कुखुरा, सानो कुखुरा चल्ला छ क्या हाम्रा, पाँचवटा जति देखाउँछु ल। यहाँ देख्नुभयो, यहाँ सानो सानो छ। आम्मा नि। बाबु जय मसीह, जय मसीह। आम्मा नि मेरो सानो बाबु, यस्तो प्यारो छ मेरो सानो बाबु। कति चल्छ यो, कति चल्छ, कति चल्छ। ऊ अहिले हिँड्छ ऊ बाहिरतिर। हेलो मेरो बाबु, आम्मा नि। यसो हेरेर मेरो दिन बित्छ क्या साथीहरू, हेऱ्यो होइन, के गरे गरे एकछिन ठाउँमा बस्दैन, यता डुल्यो उता डुल्यो। म त आमा जस्तै भइसक्यो हौ। जस्ट एक्सपिरियन्स लिनुपर्छ साथीहरू। म झन् उता के भन्छ अरे, मामाहरूकोमा धान रोप्न जानु पर्ने मान्छे नभएर, यहाँ बाबु हेर्ने मान्छे नभएर म यत्तिकै बसिरहेको छु। बाबु हेरेर मेरो 2 दिन जति भयो बाबु हेरेर यत्तिकै बसेको, बसे बसेको बसे भएर। अब म जान्छु म उता माइजूहरूकोमा। लुगा त लगाउनु परेन होइन, लामो होला, नत्र म डढेर मर्छ त। यस्तो चर्को घाम लागिरहेको छ कि साथीहरू, देख्नु होला। लामो होला लुगा पनि केही छैन रहेछ साथीहरू। के गर्ने यो भयो नि, अब टाउकोमा यसो बेर्नु पर्यो, नत्र म काली मान्छे काली भइहाल्छ नि अन्त साथीहरू। खतरा घाम चर्किरहेको छ हौ। अब यसो गरेर बुढी मान्छे जस्तो बनेर हिँड्नु पर्यो नि त। मैले कसरी सिकाएको थिएँ? फेरि म जहिले यसरी काम गर्दैन नि, कहिले काहीँ गर्छु, काम गर्नुपर्छ। म कैसे देखाइ हो, अब त गाउँको लोकल प्योर केटी जस्तो देखिरहेको छु होला। ऊ फेरि बाबु त्यस्तै गर्छ। अब यो बाबु उतातिर एक ठाउँमा छोडेर राखिदिन्छु म, ढोका सबै बन्द गरेर जान्छु। बाबु न, बाबुलाई दुध पनि खुवाउनु पर्यो। यो कस्तो तातो भइरहेछ बाबु, खाओस्। अब त्यहाँ हजुरबा र हजुरआमासँग छोडेर राखिदिन्छु म। मान्यो भने म यसो भनी हेर्छु। मेरो त सानो बाबु बोबो खाँदै है, कति प्यारो बाबु छ। भयो भयो, छि, यो रुमालले यसरी पुछ्ने हो के बाबु? ओके, म जान्छु। यो यता उसलाई नै बोक्न दिन्छु। खै अलि यता पछाडि सर्नुहोस् त। Okay, done. यो सबै ढोका बन्द गरेर जानुपर्ने हुन्छ म अब। अब यता हो, म चाहिँ अब निस्केको हुँ। यहाँ चाहिँ म खालि ऐना हेर्छु। यहाँ कस्तो राम्रो देखेको छ हौ मलाई। घाम चाहिँ यस्तो चर्किरहेको छ, एउटा पनि बादल छैन हौ आकाशमा नि। कस्तो खोला गएर पौडी खेलौँ खेलौँ जस्तो भइरहेको छ। मेरो बाबु गर्दै आएको? ओ, दिदी हो दिदी। दुईजना यस्तो चलिरहेको छ, हामी दर्शकहरू यसरी हेरिरहेको छ। हेलो लाउ ल, हेलो बोलाउ मे।
हेलो।
हेलो। हाम्रो हजुरआमा चाहिँ यता हुनुहुन्छ। मेमेमा?
मेमेम प्राङटी छिउ
Ngasen mamne mada ale kledeng la bang diba.
Ale.
Ngasen sobrer ke biasum. Ta ni ale agra de.
Agra mam cha makan do. Ei ke nang de.
U theben ni na shum chaple.
Chapta mam mu de ba, aden ja do kini do.
यसो होले न। फकाउने स्टाइल। मोबाइल लियो बारे। सेङ्गे बिहासी बिहानी हजुर बोले बाङ युवा फेरि। सच बोल दिया यार, सच बोल दिया। Nga kleben jama matre am dekhaba. Khli khli अब पेम्बा सेने नो मगा चाहिँ। बाबु, अबि प्लिङमा। अब म उता जान्छु, उता धान रोप्ने ठाउँमा। मैले फकाइदियो मामुहरूलाई, एकछिन बाबु हेरिदिनु भनेर। हो, कस्तो सच सच बोलिदियो यार। म भिडियो बनाउन हो, धान रोप्न होइन भनेर क्या। जय मसीह यानी।
धान रोप्न जाने।
हजुर, धान रोप्न जाने भनेको मोबाइल बोकेर। यस्तै छ मेरो हालत। धान रोप्न जाने मोबाइल बोकेर ऊ त्यतातिरबाट मलाई हेर्न आइसक्यो। उतातिर हेर्न सक्नुहुन्छ, यहाँबाट धानको बिउ उखालेको अनि उता चाहिँ रोप्नु पर्ने। अनि म पनि जाँदैछु यसो होइन। हाम्रो चाहिँ यो ठाउँ एकदम बबाल छ है साथीहरू। यो किस्पाङ गाउँपालिका पर्छ, खोलेबेसी भन्ने ठाउँ हो। 4 कि 5 हो वडा नम्बर, सरी मैले बिर्सेँ है। त्यही पनि एकदम बबाल छ ठाउँ, हेर्न सक्नुहुन्छ। वरिपरि नै दामी छ क्या। यो चाहिँ हाम्रो बस्ती भने यतातिर यस्तो छ हरियाली हरियाली। ठाउँ त बबाल छ हौ। हामी त लकले नै यता आइपरे जस्तै लाग्छ मलाई। म अब उता जानुपर्ने हुन्छ, उनीहरूले धान रोप्न होइन भिडियो बनाउन आएको भन्छन्, तर पनि केही छैन होइन, जस्ट मेमोरीको लागि मैले बनाउन खोजेको हो। बिहान चाहिँ हामीले उता माथि गएर यो रोपेको थियौँ, अनि अहिले चाहिँ आनीहरूले यो सबै रोपिसक्नु भएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। हेलो, हेलो आनी।
हेलो। हाई पाङ्दो बदला।
उहाँ चाहिँ हाम्रो कान्छी आनी, यहाँ दिदीहरू हुनुहुन्छ त। हेलो आनी। हाम्रो आनीहरू चाहिँ खतरा रोप्नुहुन्छ, मैले मात्रै आउँदैन यहाँ रोप्न। हाम्रो दिदी झनै फास्ट हुनुहुन्छ यसरी। म चाहिँ एकदम ढिलो हुन्छु, तैपनि रोप्छु। हेलो कालेजी। काले। हेलो सुपबहादुरजी। तिम्रो त बर्थडे आउँदैछ होइन? ओइ। खोइ बर्थडे यार बी? बर्थडे यार बी खाइबो हम। खेमा रानी चुला बर्थडे चाहिँदैन बे। 11 गते बर्थडे। यहाँ हाम्रो मामाहरूको मामा। अब म नि रोप्छु ल यहाँ यसो बसेर। कस्तो राम्रो देखिरहेछ हौ। मान्छे चाहिँ कालो देखिरहेछ, तै पनि ठिकै छ। हामीहरूले यो सकिसक्यौँ, यता पनि सकिसक्यौँ, देख्न सक्नुहुन्छ। यो सबै हामीले रोपेको साथीहरू। घाम यस्तो चर्किरहेछ, म यत्तिकै बसिरहेको छु। म कालो थियो, कालो नै हुने भयो, यता सबै डढिसक्यो। अनि हेरिरहनु भएको छ मलाई। मोबाइलले च्याउ बनाउनु पत्तै एकछिन। आया, म अब हामी उता सर्नुपर्ने हुन्छ। अब चाहिँ हामी अब खाजा खाने टाइम भयो नि त, त्यही भएर उता माइजूले बोलाइराख्नु भएको छ, खाजा खान आउनुहोस्, आउनु, आउनु भनेर। अनि त्यही भएर हामीहरू चाहिँ खाजा खान हिँडेको। पछाडि देख्न सक्नुहुन्छ, आनीहरू आउँदै हुनुहुन्छ, अनि अगाडि म छु, अनि अगाडि दिदी हुनुहुन्छ। अलिक छन्ने चप्पल होला। ए, चप्पल का हेन्जिम खाँदा बिबी? चप्पल खाना हेन्जिम लोक्थेमी बिला? मङ चोर गरको लोक्थेमी बी? आखा ngama। सिसे म अब चोरी नासेराङ मबा।
ङा तुइदिन थाला भारती सम्ताला से। मेरो सानो बाबु चाहिँ यतै हुनुहुँदो रहेछ आफ्नै धुनमा। मेरो चाहिँ खासमा त मोबाइलमा होइन स्टोरेज फुल भयो कि, अनि स्टोरेज फुल भएको कारण यताको भिडियोहरू अघि बनाइसके भ्लगको भिडियोहरू चाहिँ अर्को मोबाइलमा सार्नुपर्ने भयो। त्यही भएर अलि त्यो भयो क्या, म टाइम लियो। हेलो, हेलो, के छ खबर? हेलो। यस्तो छ यिनीहरू। रमाइलो गरेको यिनीहरू। मलाई खाजा खान बोलाउन आउनु भएको रहेछ यो बच्चाहरू। खासमा मेरो आन्जीको घर चाहिँ यता हो, तर आजकल खाजा साना पकाउने गरेर उतातिर रहेछ। सबजना खाइरहेछ, कस्तो मजाले खाजा खाँदै रहेछ बा। कस्तो मजाले यहाँ हाम्रो हजुरबा र हजुरआमा देख्न सक्नुहुन्छ, खाजा मासु खाँदै यहाँ चिसो बार्दै। Hello, hello, hello guys. Hello guys. सबजना खाजा खाएर त्यही हिँडे छप्परे। म नि अब चिसो खाइदिउँ न त होइन। ले पहिला चिसो न। मासु र चिउरा, ए चिउरा रे झन् भुजिया रहेको छ हाम्रो रहेछ। कस्तो छ खाजा नि?
मिठो छ, मिठो। मासु भुजा।
मिठो नहुने कुरा हुन्छ? मेन हाम्रो घरको दुईजना ठुलो व्यक्ति मेमे, मेमे इले ला मेमे, अनि यता हाम्रो माम दाँत कोट्याउँदै हुनुहुन्छ।
मासु धेरै।
अनि त्यसपछि हाम्रो ठुलो पछि सेकेन्ड हजुर हो, अनि हाम्रो माइजू, जेठो माइजू बे, जेठो मामाको माइजू। त्यसपछि खोइ त्यो हाम्रो उहाँ हाम्रो मामा, अनि मामाको श्रीमती मिसेस हाम्रो माइजू। त्यसपछि यहाँ ऊ कान्छो मामा, के भन्छ, कान्छ मामा हाम्रो।
अल्छी मामा बाबा।
कान्छो मामा, यहाँ कान्छो मामाको मिसेस ऊ। त्यो त ngam जाने। अनि अरूहरू चाहिँ हाम्रो मामा माइजूको छोराछोरीहरू। म चाहिँ भान्जी परियो, परियो नबे भान्जी। सबैभन्दा सानो यो चाहिँ नि होला हाम्रो फ्यामिलीमा। अनि र एरोन। यसो खाजा खाने टाइममा रमाइलो गर्दै क्या हाम्रो फ्यामिलीहरू चिनाइदिएको के साथीहरू तपाईँहरूलाई। ओके, म अब जान्छु, खाजा पनि खाइसक्यौँ हामीहरूले। झुटो एक्लै यस्तो कम्मर दुखिरहेको छ हौ मलाई, त्यही पनि अब गर्नु परिहाल्यो। हाम्रोमा है यतातिर धारामा पानी छैन, तर म यसरी हिलोमा नाचिरहेछु। पहिलातिर के अरे साउनतिर म त एकदम बबाल रमाइलो हुन्थ्यो। साउनतिर त अब झरी परेर हुन्थ्यो नि त। अब यो चैतको घामले त लास्टै डराउने भयो। यहाँतिर गाउँ कस्तो दामी देखिरह होइन कि, हेर्नु न, वाह, यस्तो हरियाली देखिरहेको छ क्या, यस्तो हरियाली। त्यसमा म कस्तो नराम्रो देखिरहेको छु। उता चाहिँ के अरे हाम्रो के अरे धानको बिउ नपुगेर उता फेरि उखाल्नु पर्ने छ। उखाल्ने चाहिँ अब कसले उखाल्छ थाहा छैन, हामीहरू सबै उखाल्छौँ। लै बरी लै बरी लै। हेलो आनी, के छ खबर? जय मसीह, जय मसीह। निम फाकरका छामे दाजिम काम सेङ्बारी बाबा निम खाली। एकदम रमाइलो खालको हुनुहुन्छ हाम्रो आनी, एकदम होइन इन्जोय गर्ने खालको। उता ऊ सबजना उखेल्न थालिसक्यो। म चाहिँ के गर्नुपर्ने हो यहाँ उखेल्न कि? ए, केटाहरूले पो मामाहरूले पो उखेल्ने रहेछ हौ बिउ त। हामी त यत्तिकै आउनु मात्रै हो कि क्या। यहाँ ट्र्याक्टर जोतिरहनु भएको छ दाइहरू। मैले जोत्छु अब ट्र्याक्टर पुटुटुटु चलाउँछु, हेरौँ होइन। यहाँ क्यामेराम्यान को बन्ने भनेर यहाँ तनाव भइरहेको छ, तनाव, तनाव, तनाव। एक राउन्ड।
ट्र्याक्टर त मैले चलायो तर। खतरा जोत्दियो नि ट्र्याक्टर त मैले। ए, म त धान रोप्न पनि आउँछ, ट्र्याक्टर जोत्न पनि देखिसक्नु भयो, आइहाल्यो। दुई तिन चारजना केटाहरू त म ट्र्याक्टर जोतेरै पालिदिन्छु हो। तर हात चाहिँ दुख्ने रहेछ, तर पनि म पालिदिन सक्छु क्या। लेडिज पावर मेरो पावर। अब यहाँ धान रोप्नु पर्ने हुन्छ, त्यसपछि हाम्रो सकिन्छ। यति हो, यति मात्र बाँकी छ। फाइनली साथीहरू, हामीहरूको यहाँ रोपाइ चाहिँ सक्यो।
फाइनल भयो।
भयो। सबैजना अब खुसी भएर घर फर्किँदैछौँ। हँ?
सुन प्लुरिनो थेन्जी बोदा प्लु ओर्बिलारी।
खोइ, कहाँ सुन्नु त छिटै सुन नि। हामीहरूको फाइनली सकियो, अब हामी घर जानुपर्ने हुन्छ। मेरो हालत यस्तो छ साथीहरू, एकदमै धुलोले अलपत्र परिसकेको छ। अब चाहिँ गएर नुहाउनु पर्ने हुन्छ। पानी आएको छ कि छैन थाहा छैन, तर मान्छे भने यस्तो हालतमा छु। ल, जाम जाम। ए, पर्सि हामीहरूको यो बाँकी भएको
बिउ।
सुन ब्लु, हाम्रो तामाङ भाषाबाट चाहिँ धानलाई सुन भन्छ। सुन के? सुन। कानमा लगाउने सुन होइन कि? ओ। हाम्रो यो भेगमा चाहिँ फेरि गहुँ छरेको छ, यस्तो दामी छ गहुँ। वाउ। यो सबै हामीले रोपेको साथीहरू, यति नै। 5-6 बज्न लागिसक्यो, यतिखेर पो सकेको। अब गएर च्याटचुट्ट पर्नुपर्ने हुन्छ सबजना। हा हा हा। सो साथीहरू, म चाहिँ घर आएर नै फ्रेस भइसकेँ। हाम्रो धारामा पानी थिएन, धारामा पानी पनि आएको रहेछ। नुहाउँदा नुहाउँदै रात पनि परिसक्यो। सो हजुरहरूले मेरो आजको भ्लग अन्तिमसम्म कसले हेर्नुभयो, प्लिज कमेन्ट गर्नुहोला है त। अनि हजुरहरू कताबाट, कुन ठाउँबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ, त्यो पनि कमेन्ट गर्नुहोला। अनि हजुरहरूलाई मेरो आजको भ्लग मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला भन्दै म आजको भ्लग यतिकैमा एन्ड गर्छु। होप हजुरहरूले मेरो भ्लग इन्जोय गर्नुभयो होला। Okay, bye bye, see you next vlog.